बेलायतीहरूले केही वर्ष यता यौन सम्पर्क कम गर्न थालेको जनाइएको छ। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ ज्ञानगंगा कुरा र म हुँ सुजन। आज म तपाईहरूलाई बेलायतीहरूले केही वर्ष यता यौन सम्पर्क कम गर्न थालेको विषयमा जानकारी गराउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला है त। बेलायतीहरूले केही वर्ष यता यौन सम्पर्क कम गर्न थालेको बृहत राष्ट्रिय सर्वेक्षणले देखाएको छ। ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित प्रतिवेदनले करिब 1/3 महिला तथा पुरुषले गत एक महिनामा यौन सम्पर्क नै नगरेको देखाएको छ। 16देखि 44 वर्षका आधाभन्दा कम महिला तथा पुरुषले सातामा एकपटक मात्र यौन सम्पर्क गर्ने गरेको बताएका छन्। 34,000 मानिसमा गरिएको सर्वेक्षण तथ्याङ्क अनुसार 25 वर्षमाथिका वैवाहिक जोडी वा सँगै बसेका लिभिङ टुगेदर महिला तथा पुरुषको यौन क्रियाकलापमा गत 21 वर्षको समयावधिमा सबैभन्दा बढी गिरावट आएको छ। अनुसन्धानकर्ताहरूले बेलायतको यौन सम्बन्ध र जीवनशैलीबारे सन् 1991, 2001 र 2012 को राष्ट्रिय सर्वेक्षणको तथ्याङ्कलाई आधार मानेका हुन्। यसबाट बेलायतका नागरिकहरूको यौन क्रियाकलापबारे आङ्कलन गरिएको हो। हालै प्रकाशित तथ्याङ्क अनुसार 16देखि 44 वर्षका आधाभन्दा कम अर्थात् 41% मानिसहरूले गएको महिनामा सातामा कम्तीमा एक पटक यौन सम्पर्क गरेको बताएका छन्। गएको महिनामा एकपटक पनि यौन सम्पर्क नगर्ने महिलाको अनुपात सन् 2001देखि सन् 2012 को बीचमा 26%बाट बढेर 29.2% र पुरुषको 26%बाट बढेर 29.2% पुगेको पाइएको छ। महिनाको 10 पल्ट वा त्योभन्दा बढी यौन सम्पर्क गर्ने महिलाको सङ्ख्या 20.6%बाट घटेर 13.2% छ भने पुरुषको 20.2%बाट घटेर 14.4% रहेको छ। 35देखि 44 वर्षका औसत महिलाले गत महिनामा यौन सम्पर्क 4 पटक गर्ने गरेकोमा 2 तथा पुरुषले 4बाट 3 पटकमा झरेको अध्ययनमा देखाइएको छ। London School of Hygiene and Tropical मेडिसिनका अनुसन्धानकर्ताहरूले कुमारीत्व जोगाउने उद्देश्यभन्दा पनि पहिला यौन क्रियाकलाप बढी गर्ने मानिसहरू नै सङ्ख्यामा कमी आएको बताएका छन्। 25 वर्षभन्दा कम उमेरका अविवाहितले थोरै यौन सम्पर्क राखे पनि विवाहित तथा सँगै बस्ने जोडीको यौन क्रियाकलापमा समेत उल्लेख्य कमी आएको जनाइएको छ। आधुनिक जीवनशैली, कार्यव्यस्तता तथा चिन्ताका कारण यसरी यौन क्रियाकलापमा ह्रास आएको जनाइएको छ। जागिर, बालबालिकाको जिम्मेवारी, सामाजिक अवस्था आदि कारणले पनि यौनमा कमी आएको हुन सक्ने प्रतिवेदनमा छ। समाजमा महिला पुरुष समानताको मुद्दाका कारणले पनि महिलाहरू आफ्नो पतिको चाहना अनुरूप यौन गर्न चाहँदैनन् भन्ने छ। कतिपयले सामाजिक सञ्जाल तथा विश्व आर्थिक मन्दीका कारण पनि यौन क्रियाकलाप घटेको हुन सक्ने औँलाएका छन्। सेक्स थेरापिस्ट पिटर स्ट्यान्डिङटन सङ्ख्यात्मक भन्दा गुणात्मक यौनले महत्त्व राख्ने बताउँछन्। यसले अर्थ राख्दैन कि तपाईँ हरेक दिन डायरीमा मिति लेखेर यौन गर्नुहोस्, उनको भनाइ बीबीसीमा उल्लेख छ। युनिभर्सिटी कलेज लन्डनका प्राध्यापक डाक्टर मार्क मर्सरका भनाइमा मानिसहरू सेक्स मुडभन्दा जागिर र पैसा चिन्तित छन्। आधुनिक प्रविधि पनि यस पछाडिको कारण छ, उनले बीबीसीसँग भनेका छन्। अचेल प्राय मानिसहरूले हातमा ट्याब्लेट्स र स्मार्टफोन छन्। उनीहरू बेडमै फेसबुक, ट्विटर र इमेलको जवाफ दिएर समय बिताउँछन्। हवस् त, आजलाई यति नै। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। साथमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला है त। हवस् त, नमस्कार।